बिहान उठ्दा एकदमै टाउको भारी भए जस्तो होइन, निन्द्रा नपुगे जस्तो अनि यहाँको मसलहरू दुखाए जस्तो हुन्छ भने त्यो होइन तपाईँको मेन्टल हेल्थको कारणले आफ्नो दाँतमा इफेक्ट गरेर त्यस्तो भएको हुनसक्छ। नमस्ते, मेरो नाम डाक्टर सुपेक्षा खड्का, म अमेरिकामा डेन्टिस्टको रूपमा कार्यरत छु। अब स्ट्रेस भएको मान्छेहरूले के गर्छन् राति भन्दाखेरि सुत्दाखेरि युजली उनीहरूले चाहिँ एकदम आफ्नो दारा किट्ने गर्छन् होइन। दारा किटेपछि दाँतको यो भाग चाहिँ फ्ल्याट भएर जान्छ, इनामेल घिस्रिन्छ, त्यसले गर्दा उनीहरूको दाँत सिरिङ सिरिङ हुन्छ। अनि यहाँको यस्तो गरिराख्नु भएपछि यो मसलहरू चाहिँ जहिले पनि टायर्ड सोर हुन्छ, यहाँ एउटा मसल हुन्छ त्यो पनि अलिक प्रमिनेन्ट हुन्छ, उनीहरूको फेसको सेप चाहिँ अलिकति स्क्वायर जस्तो भएर जाने भयो होइन। यो चाहिँ लामो समयसम्म त्यस्तो गर्ने मान्छेहरूलाई। अब डेन्टल अफिसमा हामीले के गर्छौँ भने यसो नाइट गार्ड भन्ने बनाइदिन्छौँ, जुन चाहिँ राति यसरी लाएर सुत्ने। अब राति लाएर सुतेपछि के हुने भयो भने त यसले दाँत घिस्रिनबाट कम गराउने भयो होइन। अब दाँत एकदमै फ्ल्याट भइसकेको छ, घिस्रिसकेको छ भने सेन्सोडाइन भन्ने टुथपेस्ट अब ट्राई गरेर हेर्नुहोस् होइन, 2 हप्तासम्म। त्यसले ठिक भएन भने चाहिँ एकदम घिस्रेको दाँत छ भने त्यो सिरिङ सिरिङ हुन रोक्नलाई चाहिँ दाँतमा क्याप लगाइदिन्छौँ हामीले होइन। तर त्योभन्दा पनि आफ्नो टेक केयर गर्नुहोस् है। मेन्टल स्ट्रेस सबैलाई हुन्छ लाइफमा, तर स्ट्रेस कसरी रिड्युस गर्ने भनेर त्यो उपायहरू खोज्नुहोस् होइन। अनि आफ्नो डक्टर कहाँ गएर एकपल्ट आफ्नो मेन्टल हेल्थको कन्सल्ट पनि गर्नुहोस् है।